हजुर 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 हजुर
भन्दै हुनुहुन्थ्यो हाम्रोसँग मिठो खाना हुँदैन के के भन्दै हुनुहुन्थ्यो। अब हामी यही चाहन्छौँ कि होइन, तपाईँहरूको जीवन कसरी चलिरहेछ, तपाईँले आज हामीलाई मिठो खुवाएर होइन राम्रो देखाएर तपाईँहरूको लाइफ त्यस्तो त छैन नि त होइन।
हजुर थाहा हजुर छैन।
हामीलाई खुवाउनका लागि राम्रो गराएर आज हामीलाई खुवाउनको लागि होइन कि तपाईँहरूको रियल जीवन चाहिँ कसरी बितिरहेछ त भन्ने तरिकाले उयो गर्दै थियौँ होइन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि हामीलाई तपाईँ एउटा कुरामा राम्रो खुवाउन पाइएन भनेर दुखित पनि हुनुहुन्छ भित्रभित्र, तर त्यो नसोच्नु होला
हजुर।
त्यो त भइहाल्छ नि अब
हामी भन्छ,
त्यो त हुन्छ हुनु त आफ्नो
होला।
त्यो चाहिँ सोध्दै नसोच्नु होला।
घरमा पाहुना आयो भनेदेखि होइन।
हामीलाई कुनै पनि त्यस्तो गुनासै छैन। तपाईँहरूकोमा आएर हामीले राम्रो खानाको लागि होइन, हाम्रो राम्रो कुरा गर्नको लागि, सुख दुःख बाँड्नको लागि हो होइन।
हजुर।
त्यति मात्रै होइन, धेरै कुराहरू गर्छौँ, अरू भिडियोमा अवश्य पनि जोड्नेछौँ। धेरै कुराहरू छन् यहाँ। अघिल्लो भिडियोमा हामी थोरै जोडेका थियौँ, उहाँहरूको जानकारी मात्रै गराएका थियौँ भने आज सबै कुराहरू जोड्नेछौँ। उहाँको अब यी सबै सुताइ कस्तो हुन्छ होइन, अब कस्तो ठाउँमा सुत्नुहुन्छ, यी कुराहरू पनि हामी आज अवश्य पनि देखाउनेछौँ। हामी आफै पनि
केही समय अगाडि हामीले लमजुङ जिल्ला राइनस नगरपालिका धमिली कुवाबाट कालुराम थिङको परिवारको निकै पीडादायी जीवन भोगाईको भिडियो सार्वजनिक गरेका थियौँ। कालुरामका दुवै खुट्टा छैनन् भने उनकी श्रीमती दुवै आँखा देख्दिनन्। आफ्नै जिमी जग्गा नभएका कारण सार्वजनिक जग्गाको किनारामा एउटा छाप्रो बनाएर घामपानी छेक्ने कोसिस गर्दै आएका कालुरामका एक छोरी र एक छोरा पनि रहेका छन्। आफूहरूसँग सँगै खेल्ने साथीहरू राम्रो स्कुल पढेको देख्दा आफूलाई पनि त्यस्तै स्कुलमा पढ्न मन लागेको भन्दै रोएर हामी सबैलाई रुवाउने नानी र बाबुको लागि राम्रो स्कुलमा पढ्ने व्यवस्था भएको र यो परिवारलाई आवासको पनि प्रबन्ध मिलाउने सिलसिलामा म पुनः यो परिवारलाई भेट्न आएको छु। दर्शकहरू, आजको रात हामी सँगै कालुरामको परिवारसँग बिताउनेछौँ भने सुख दुःख साट्ने कोसिस पनि गर्नेछौँ। त्यसकारणले पनि भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियो सेयर गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सप्तरङ्गी संसारलाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् अब लागौँ कालुराम थिङको परिवारसँग भएका छुट्टै प्रकारका मिठा कुराकानी सुन्नतर्फ।
अब यो चाहिँ राख्ने चाहिँ कहाँ हो त?
यो पिर्कामा बस्नु न।
बिचरा क्या नि है, यस्तो दुःख दिदी बहिनी दिदीहरू क्या
होइन, यो हजुरको दुःख छ है, हजुरको दुःख छ र त हामी सबै साथमा साथ दिनको लागि आइरहेछौँ।
के गर्नु।
ल दिदी, यसलाई बनाऊँ होइन।
बिर्कामा बस्दा नि कस्तो गाह्रो हुँदो रहेछ
ल
गाह्रो हुँदो रहेछ है।
यो चाहिँ अब फर्सीको मुन्टा होइन, यो पनि लोकल गाउँको होइन दिदी।
हजुर
फेरि यस्तो गर्नुहुँदो रहेछ कि उहाँहरूले यो खानेकुराहरू पनि गाउँलेहरूले आफूले केही बनाउनु भयो भने मनकारी जो गाउँलेहरू हुनुहुन्छ आफूले खाने तरकारीहरूको केही हिस्सा लिएर छोडिदिनु रहेछ तपाईँहरूलाई होइन।
हजुर
यसै गरेर चलिरहेछ होइन त।
कस्तो बुद्धि होला कि भने यो
आज हामी तपाईँहरूसँगै बसेर होइन हजुरहरूले कसरी चाहिँ होइन एक दिनमै सबै त होइन, त्यही पनि एकछिनमा पनि थाहा त हुँदैन नि त, त्यही पनि हजुरसँगै बसौँ होइन।
हजुर हजुर मलाई पनि रमाइलो लाग्यो भाइ,
के खुसी लाग्छ?
खुसी लाग्छ।
हजुर हजुर।
अस्ति नै आउनु बित्तिकै जानुभयो बिचरा।
अस्ति नै त अब अलिक टाइम पनि थिएन त्यति होइन, त्यसरी गऱ्यो। आज चाहिँ बसिरहेका छौँ हजुरहरूको भनौँ न यहाँ आएर बस्न पाउनु हाम्रो लागि पनि एउटा भनौँ न हजुरको दुःखसँगै केही छिन भए पनि दुःख साटासाट गरौँ होइन भन्ने तरिकाले।
हजुर
सर के अरे के लेख्ने बेलामा हल्ला गर्ने मान्छे के
बर्खाको टाइम छ, हामी भिडियो बनाउन आउँदाखेरि अलिक जाडोको टाइम थियो होइन
हजुर हजुर
प्यारो भाइ क्या।
भने अहिले लगभग बर्खाको टाइम छ। यद्यपि पानी चाहिँ परेको छैन अहिले, अलिकति खडेरी परिरहेको छ अवस्था छ।
हजुर।
खडेरीले गर्दाखेरि अहिले गर्मी पनि छ होइन, यद्यपि पानी चाहिँ चुहुँदो रहेछ।
गर्मी पनि छ सर। पानी।
पानी चुहुने भनेर जुन हामी भनिरहेको थियौँ खाना पकाउँदै गर्दाखेरि पानी चुहुन्छ भनेर, यहीँनिरबाट पानी चुहुँदो रहेछ।
हजुर
यहीँ ठ्याक्कै यहाँ दिदी भएन रे होइन, लगभग यो एरियामा पानी चुहुँदो रहेछ।
हजुर। ए एरियामा चुन्छ।
र यो त्यो नहोस् भनेर हामी अब सोच्दैछौँ भोलिको दिनमा अलिकति यहाँ जग्गाको कुराहरू मिलाएसँगै, जग्गाको कुरा मिलेसँगै त्यसपछि उहाँहरूको लागि चाहिँ घर बनाउने भन्ने कुरा पनि होइन प्रक्रियाकै रूपमा रहेको छ।
हजुर
तर त्योभन्दा अगाडि त यहीँ बस्नुपर्ने हुन्छ। अब बर्खा लाग्दै पनि छ होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो खाना पकाउने ठाउँ अर्थात् सुत्ने ठाउँ होइन, यो नानी बाबुको त किताबै भिज्यो अरे भन्ने कुरो पनि थियो होइन।
हजुर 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 हजुर
अनि त्यस्तो नहोस् भन्ने हिसाबले हामी तिरपाल पनि लिएका छौँ। हामी भोलि बिहान चाहिँ, अहिले चाहिँ रात परेको कारणले राख्न सकिएन, भोलि बिहान चाहिँ माथि तिरपाल पनि राख्नेछौँ होइन।
हजुर हजुर।
एकदमै खुसी लागिरहेछ मलाई चाहिँ हजुरहरूसँग यसरी बस्न पाउँदाखेरि है। हजुरलाई कस्तो लागिरहेछ?
हामीलाई नि एकदम खुसी छ
एकदम खुसी लागेको छ हजुरहरू आज हामीसँग
कति मजा भयो,
र हजुर
यसरी बस्नुभयो अनि मलाई एकदम रमाइलो लाग्छ कि यसरी चाहिँ आफ्नो दुःख सुखको कुरोहरू
कति मजा भयो। चाहिँ बस्नु भयो र
हजुर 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 हजुर
बाँडचुँड गर्नु पाउँदा होइन, अति रमाइलो लागेको छ।
हजुर
त्यसकारण मलाई अलिकति नसक्दो हो नि त, मेरो शरीर अशक्त भए तापनि हजुरहरू बातचित गर्दाखेरि त्यो अशक्त दुखेको उहरू ग्यास्ट्रिकले अथवा प्रेसरहरूले च्यापिरहेको पनि त्यो महसुस गरेको छैन मैले बेसी।
बिर्सिनु भयो होइन? होइन, हामी चाहना पनि त्यही राख्छौँ कि हजुरहरू जस्तै जो पीडामा एक्लै छटपटाइरहनु भएको छ भनौँ न, ओझेलमा क्या, कसैले देखिरहेको छैनन् त्यो पीडाहरू, तपाईँले भोग्नु भएको छ तर देखाउने ठाउँ पाउनु भएको छैन, कसैलाई सुनाउन पाउनु भएको छैन होइन।
हजुर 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 हजुर
सुनाउन त सुनाइन्छ, छिमेकमा साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सुनाउनुहुन्छ तपाईँहरूले,
हजुर
दिदी
तर है कठै बिचरा भन्नु बाहेक अरू के हुन्छ छिमेकीले
हजुर
त्यही त हो नि भाइ,
होइन?
त्यही
कठै बिचरा त कठै बिचराले तपाईँहरूलाई केही त हुँदैन नि।
केही नै हुँदैन,
यद्यपि कतिपय त त्यही कठै बिचरा पनि भन्दैनन्, तर कठै बिचरा भन्ने छिमेकी पाउनु पनि राम्रै कुरा हो, तर त्यही कठै बिचराले मात्रै पनि केही हुँदैन होइन।
भन्दैन, राम्रो कुरो हो। केही पुग्नेवाला छैन।
तर अलिकति केही हुन्छ कि भन्ने तरिकाले हामीले आएर तपाईँहरूलाई केही राहत प्रदान गर्ने सोच राखिरहेका छौँ अहिले होइन।
हजुर हजुर
अब अर्को कुरो यहाँ समाजकै कुरा गर्नु पर्दाखेरि पनि समाज पनि राम्रै जस्तो लाग्यो हजुरहरूको होइन। किन भन्दाखेरि अब उहाँहरूले जे खानुहुन्छ तपाईँहरूलाई पनि लगभग लिएर दिनुहुँदो रहेछ होइन।
हजुर
यो पनि अघि एकजना आमाले लिएर दिनुभएको थियो होइन।
हजुर हजुर। आमा, एउटा आमाले ल्याउनु भएको थियो,
यस्तै गरेर अरूले पनि दिइरहनुहुन्छ यस्तै
दिनुहुन्छ
दिनुहुन्छ।
दिनुहुन्छ?
तिनीहरू त दिन्छ के अरे सिजन अनुसारको।
यसो सिजन अनुसारको यसो अब करेलाको सिजनमा करेला दिनुहुन्छ, सागको सिजनमा साग अथवा रायोको सागको सिजनमा यस्तै आफ्नो खेती किसान छैन भने उहाँहरूलाई थाहा हुनुहुन्छ, उहाँहरूले बोलाएर दिनुहुन्छ अथवा उहाँहरूले पनि ल्याएर दिनुहुन्छ होइन, अथवा लिन आउनु भनेर भन्नुहुन्छ।
हो ए
अनि यसो अब कुनै अब धान यताउताको सिजन भएको बेलामा धानहरू आउने बेलामा कुनै मन हुने व्यक्तिहरूले चाहिँ उहाँहरूले चाहिँ त्यस्तै 5-6 पाती अथवा 9-10 पाती पनि दिनुहुन्छ।
दाल के
दिनुहुन्छ दिनुहुन्छ है।
दिनुहुन्छ।
अनि जे राम्रो
पानी सुकिएको दिदी।
पानी सुक्यो जस्तो।
हजुर, पानी हालिदिनु।
छिमेकीहरू राम्रो भेटाउनु भएको छ होइन, राम्रो ठाउँमा हुनुहुन्छ।
हजुर
तर एउटा कुरा हामी जुन अलिकति जग्गा लिएर अनि हजुरको एउटा आवासको लागि हामी जुन प्रोसेसमा छौँ
ल भयो।
हजुर हजुर
गरिदिने भनेर होइन, त्यसको लागि पनि सकभर यहीँ वरपर भयो हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको इच्छा रहेछ होइन।
हजुर हजुर
किन भन्दाखेरि दिदीले पनि जति हिँड्नुहुन्छ एउटा लौराको भरमा, आँखा देख्नुहुन्न होइन, लौराको भरमा चाहिँ उहाँ लगभग कसको घर कहाँनिर छ भन्ने कुराहरू यस्तो यस्तो आफै हिँड्न सक्नुहुँदो रहेछ, पानी बोकेर आउनुहुँदो रहेछ होइन।
हजुर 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 आउनुहुन्छ। हजुर
सबै अनुभव छ यो ठाउँ भने नयाँ ठाउँमा जान पऱ्यो भने कतै गाह्रो हुने हो कि भन्ने चाहिँ टेन्सन त्यता चाहिँ रहेछ फेरि होइन।
हजुर। त्यो त्यो त टेन्सन छ। नयाँ ठाउँमा त आफूले अनुभव नपाएको ठाउँमा त अब हामी देख्ने त अलि सजिलो होला, नदेख्नेलाई त अलि झन् गाह्रै हुन्छ।
हजुर
अनि अर्को कुरो फेरि म देख्ने भए पनि अपाङ्ग छ होइन, केही गर्नु सक्दैन।
तपाईँले केही गर्न सक्नुहुन्न होइन। उहाँको हजुर कतिपय दर्शकहरूले नहेरेको पनि हुनसक्छ होइन, हजुरको दुइटै खुट्टा छैनन् उहाँको होइन।
हजुर छैन।
अब अहिले हामी खोलेर देखाउन सकेनौँ, अरू भिडियोमा चाहिँ देखाउँछौँ होइन, देखाएका छौँ, देखाउने पनि छौँ फेरि अरू भिडियोमा होइन।
मेरो अहिले हजुर यो नक्कली खुट्टा लाएर भइरहेछ।
दुइटै खुट्टा छैनन् उहाँका, नक्कली खुट्टा लाएर बसिरहनु भएको छ भने उहाँ श्रीमती हुनुहुन्छ, उहाँ आँखा देख्नुहुन्न। त्यसै गरी यहाँ दुईटा नानीहरूलाई देख्नुहुन्छ, अहिले होमवर्क गरिरहेका छन्।
हजुर
अघिल्लो भिडियो बनाउँदै गर्दाखेरि नानीहरूले सबैलाई रुवाएका थिए।
उहाँहरू गर्दै हुनुहुन्छ।
नानीले मलाई राम्रो स्कुलमा पढ्ने मन छ भनेर एकदमै हामी सबैलाई एकदम स्तब्ध पनि बनाएकी थिइन् होइन।
हजुर हजुर
जुन भिडियो तपाईँहरूले सप्तरङ्गी संसारमै हेर्न पनि सक्नुहुन्छ।
हजुर
त्यसपछि अहिले राम्रो स्कुलमा पढ्नको लागि हामीले व्यवस्था पनि मिलाइसकेका छौँ।
हजुर
अहिले दुवैजना दिदीभाइले बोर्डिङ स्कुलमा पढ्छन् यहीँको होइन, स्कुल पढ्न थालिसकेका छन्।
हजुर हजुर
अहिले चाहिँ अब होमवर्क पनि गर्दैछन् है, ज्ञानी छन्। अब पक्कै पनि यो वातावरण हामीले यो जब विषय उठायौँ त्यसपछि यो वातावरण सिर्जना गरिदिनु भएको छ हेमाश्री दिदी हुनुहुन्छ, युएसमा हुनुहुन्छ।
हजुर हजुर हजुर
दिदीलाई धेरै धेरै सम्झिरहेको छु। सायद सम्भवतः दिदी यहीँ भएको भए होइन, नेपालमा भएको भए आउनुहुन्थ्यो पनि होला आज होइन, नानीहरूलाई हेर्नको लागि, देख्नको लागि, नानीको लागि, बाबुको लागि निकै उज्यालो भविष्यको लागि सुरुवात गरिसक्नु भएको छ आफ्नो तर्फबाट
हजुर हजुर
राम्रै भयो होला ल है।
नानीहरूको भविष्य निर्माणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यसै गरी त्योभन्दा अगाडि होइन नानीहरूले पढ्ने स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ शङ्कर राणा सर, उहाँले चाहिँ बाबुको लागि निःशुल्क पढ्ने व्यवस्था मिलाइदिनु भएको छ।
टेढो जस्तै ल दुईटाको सके। अब एउटा
यद्यपि दुवैजनाको लागि पढाउनको लागि होस्टेलमै राखेर पढाउनु परे पनि राजी हुनुहुन्थ्यो हेमाश्री दिदी। हामी यो छोटो भिडियो, यो एउटा अलिकति तरकारी बनाउन खोजेको होइन, भात पकाउन खोजेको होइन, थोरै यतापट्टि अलिकति किचन साइडको कुरा गरौँ न होइन, भनौँ न होइन, यो छोटो भिडियो बनाएको हो।
हजुर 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 हजुर
म बाबा
अब जस उहाँहरू यस्तै तरिकाले होइन
हजुर
बाबु कान्छु क्यापिटल
जीवन चलाइरहनु भएको छ, गुजारा गरिरहनु भएको छ।
यसरी जीवन गुजारो गरिरहेको छ।
लेटर एन्ड स्मल लेटर जेडसम्म लेख्ने दिदी हँस्या या
अनि अब यसै अब तरकारी यताउता सिजनको अनुसार आफूले रोप्नु सक्दैन, आफूले गर्नु सक्दैन, आफूले गर्नु ठाउँ पनि छैन, गर्नु सकेको पनि ठाउँ छैन।
अब ठाउँ पनि छैन।
रेशम सर आउनुभयो अनि सुरेन्द्रले रेशम सरले ल्याउनु भयो। त्यसपछि अनि यो कुरोहरू अगाडि बढ्यो।
हजुर हजुर हजुर
अनि अहिले फेरि रेशम सर फेरि आउनु भएको छ, बिचमा आउनुभएर सबै हामीसँगै एउटै हाम्रो दुःख सुख बाँडेर एउटा जुन साग पनि केलाउँदैछ हामी।
हजुर
अनि त्यो गर्दा अति खुसी छ उहाँले।
हजुर हजुर। यहाँ हामीलाई पनि धेरै माया गर्ने साथीभाइहरू पनि भेटायौँ है, धेरै साथीभाइहरू हुनुहुन्छ। आज हाम्रोमा जाने भनेर पनि धेरै साथीहरूले अघि भन्दै पनि हुनुहुन्थ्यो, हामीलाई लान पनि खोज्नु भएको थियो। तर यद्यपि हामीले उहाँलाई, उहाँको मायालाई नकारेको होइन, हामी चाहिँ हजुरहरूसँगै बस्न चाहेर आज होइन सँगै बसौँ, जे हुन्छ जस्तो हुन्छ होइन भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
हाम्रोसँग मिठो खाना हुँदैन के के भन्दै हुनुहुन्थ्यो। अब हामी यही चाहन्छौँ कि होइन तपाईँहरूको जीवन कसरी चलिरहेछ, तपाईँले आज हामीलाई मिठो खुवाएर होइन राम्रो देखाएर तपाईँहरूको लाइफ त्यस्तो त छैन नि त होइन।
हजुर थाहा हजुर छैन।
हामीलाई खुवाउनका लागि राम्रो गराएर आज हामीलाई खुवाउनको लागि होइन कि तपाईँहरूको रियल जीवन चाहिँ कसरी बितिरहेछ त भन्ने तरिकाले उयो गर्दै थियौँ होइन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि हामीलाई तपाईँ एउटा कुरामा राम्रो खुवाउन पाइएन भनेर दुखित पनि हुनुहुन्छ भित्रभित्र, तर त्यो नसोच्नु होला
हजुर
त्यो त भइहाल्छ नि अब
है भन्,
त्यो त हुन्छ नि, हुनु त आफ्नो
बनाउन।
त्यो चाहिँ सोध्दै नसोच्नु होला।
घरमा पाहुना आयो भने फेरि होइन।
हामीलाई कुनै पनि त्यस्तो गुनासै छैन। तपाईँहरूकोमा आएर हामीले राम्रो खानाको लागि होइन, हाम्रो राम्रो कुरा गर्नको लागि, सुख दुःख बाँड्नको लागि हो होइन।
हजुर
त्यति मात्रै होइन, धेरै कुराहरू गर्छौँ, अरू भिडियोमा अवश्य पनि जोड्नेछौँ। धेरै कुराहरू छन् यहाँ। अघिल्लो भिडियोमा हामी थोरै जोडेका थियौँ, उहाँहरूको जानकारी मात्रै गराएका थियौँ भने आज सबै कुराहरू जोड्नेछौँ। उहाँको अब यी सबै सुताइ कस्तो हुन्छ होइन, अब कस्तो ठाउँमा सुत्नुहुन्छ, यी कुराहरू पनि हामी आज अवश्य पनि देखाउनेछौँ।
हजुर
हामी आफै पनि यहाँ आज सुत्नेछौँ होइन, सुत्नेछौँ भन्दा नि मिठा मिठा गफ गर्नेछौँ होइन।
हजुर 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 मिठो मिठो हजुर। अनि घरको कुरोहरू गर्दै हुनुहुन्छ,
हजुर
बाँस घाँस कपास
जग्गाको कुरोहरू गर्दै हुनुहुन्छ।
हजुर। घरको कुरा र जग्गाको कुरा गर्नु पर्दाखेरि हामी ठ्याक्कै नाम मैले जोड्न चाहेँ, रूपा श्रेष्ठ दिदी हुनुहुन्छ।
हजुर
हामी त्यो प्रोसेसमा गइसकेपछि दिदीको नाम धेरै लिनेछौँ, अहिलेलाई मैले रूपा दिदीको नाम मात्रै लिन चाहेँ।
हजुर मेरो जीवनलाई लडिरहेको जीवनलाई उठाउने चाहने उहाँ हुनुहुन्छ।
हो,
त्यसै गरी हेमा बहिनीलाई पनि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हेमा दिदीले त तपाईँलाई फोन पनि गर्नुभयो होइन?
उहाँले फोन पनि गर्नुभएको थियो अस्ति भयो 4 दिन जति भयो होला।
ए
उहाँले मलाई फोन पनि गर्नुभएको थियो। उहाँले के भन्नुभयो, भाइ तपाईँ अब नरुनुहोस्, तपाईँ रुनु पर्दैन, तपाईँ धेरै रोएर आफ्नो शरीरलाई दुखित नबनाउनुहोस्। अनि धेरै उहाँले त्यो भन्नुभयो, सम्झाउनु भयो मलाई है।
कता
अनि किनकि तपाईँले धेरै दुःख पाएको रहेछ, दुःख पाउनेलाई दुःखै पाउने मान्छेले हेर्ने हो। हुन त हामी पनि, म पनि दुःख पाएकै मान्छे हो, तर दुःख पाउनेलाई दुःखले हेर्ने हो बाबु भनेर उहाँले भन्नुभएको थियो।
हो
तर धेरै धेरै म उहाँलाई सम्झिन्छु। मेरो नानी बाबुलाई पनि उहाँले पढाउनु भयो है, र अति खुसी लागेको छ मलाई।
हो हजुर हजुर
अहिले जसै अहिले रेशम सर पनि उहाँहरू पनि आउनुभयो, यो फर्सीको मुन्डोहरू सबै केलाउनु भयो र यो दुःख सुख बाँडचुँड गर्दै जुन मेरो ग्यास्ट्रिकले म फत्र फत्र भइरहेको थिएँ र भए पनि त्योहरूलाई मैले बिर्सिरहेको छु। दुख्नु त दुखिरहेको छ।
दर्शकहरू लगभग यो केलाएर पनि सकेको छ। अब हामी यो पकाउँछौँ होइन।
हजुर हजुर
थोरै यता किचनको कुरा गर्नुपर्दाखेरि चामलको कुरा एकपटक हामी थोरै भाँडोमा मात्रै चामल देखेको थियौँ, अहिले चाहिँ बोरामा पनि चामल छ होइन।
हजुर
हामी भोलि फेरि त्यहाँ बजारमा गएर हामी आज लिएर आउनलाई फेरि होइन, हाम्रो अब गाडी थिएन, हामी आफै अर्को गाडीमा चढेर भाडाको गाडीमा चढेर आउनुपर्ने, त्यसपछि फेरि यहाँ अलिक तलबाट फेरि हिँडेर आउनुपर्ने भएको कारणले गर्दाखेरि हामीले आफै पनि अरू सामानहरू पनि थिए, तिरपाल लगायत हाम्रो सामानहरू पनि भएको कारणले ल्याउन सकेनौँ। यद्यपि भोलि चामलहरूको व्यवस्था पनि हामीले गरिदिनेछौँ, लगायत अरू नुन तेलको व्यवस्थाहरू गरेर जानेछौँ।
हजुर
अनि त्यससँगै अब उहाँहरूको लागि हामी निरन्तर रूपमा लाग्नेछौँ, यो पनि हामीले बाचा गर्न चाहन्छौँ।
This चामल, this rice. Yeah.
हजुर
अरू चाहिँ अब घरको अवस्था त हामीले पटक पटक देखाइरहेका छौँ, पहिलाका दुईवटा भिडियो थिए त्यो भिडियोमा पनि देखाइरहेका छौँ। तपाईँ यहाँ वालको कुरा गर्नुहुन्छ, यो वाल भनेको यही हो, तर यो गाह्रो जुन गाह्रो भनिन्छ यही हो गाह्रो।
गाह्रो।
अब तपाईँ गाह्रो यस्तो देख्नुहुन्छ होइन, सबै यस्तो छ होइन,
हजुर
यही तरिकाले बस्नु भएको छ। यहाँ पानी आए पनि छिर्छ, किरा फट्याङ्ग्रा जे हुन्छन् ती सबै छिर्छन्, यहीँ छन् होइन।
हजुर
अब यस्तोमा त पानी पर्दा यताउति गर्दाखेरि त सर्पहरू पनि भित्र छिर्ने हुन्छ नि बर्खामा, त्यस्तो हुन्छ?
अनि किन नहुने, कति मारेर थाहा छैन।
छिर्छ छिर्छ। मैले यो घरभित्रबाट नि मैले दुईवटा तिनवटा सर्प मारेको थिएँ, जुन हरियो भन्छ नि, जो हरियो सर्प कि जुन भन्छ नि त्यो गुहे किरा भन्छ नि।
हजुर हजुर हो, तपाईँहरू देख्न सक्नुहुन्छ, म बाहिरबाट यहाँ हेर्छु है,
हजुर, अनि त्यो गुहे किरा भन्ने चाहिँ
फर्सी मुन्टो खोइ
यता ए म अब यस्तो छ, म बाहिर आउँदाखेरि पनि यहाँ देखिन्छु पक्कै पनि।
ए ल हजुर बाहिर सबै यसरी देखिन्छ।
खै त नि अर्को आउँछ ए भित्र आइसक्नु है।
हजुर
अब किन मधुरो बनाउनु भयो?
अनि धेरै समस्याहरू थियो अब।
जालो रहेछ। जस अब होइन, यो हामी चाहन्छौँ कि तपाईँ पनि एउटा होइन राम्रो तरिकाले आफ्नै मेरो नै छ भन्ने तरिकाले बस्ने वातावरण हामी बनाउन लागिरहेका छौँ तपाईँहरूको लागि होइन।
हजुर हजुर
अब यो बसाइ यस्तो छ, यो तपाईँको यो एकदमै बिजोगको अवस्था देखाएर होइन, सबैलाई रुवाएर होइन, हामीले गर्न खोजेको के भन्ने अर्थ पनि लाग्ला होइन।
हजुर हजुर
यद्यपि हामी हजुरहरूको जीवनलाई केही भए पनि उकास्नको लागि यो सब गरिरहेका हौँ, कसैलाई पनि यसको गलत अर्थ नलागोस्, कसैले पनि नलगाउनु होला अवश्य पनि होइन।
नलगा। हजुर हजुर
किनभने हामी जहाँ टेकिरहेका छौँ यो पनि यो हजुरहरूको यो जग्गा पनि होइन, यो चाहिँ यो सरकारी जग्गा, सार्वजनिक जग्गा हो होइन।
होइन, यो सार्वजनिक जग्गा यो। अनि
यहाँको चाहिँ दाजुभाइहरूले होइन, तपाईँहरूको केही नभएको कारणले उहाँहरूले चाहिँ मिलेर यहाँ बस्नको लागि दिनुभएको रहेछ होइन।
हजुर हजुर हजुर
तर यहाँ बस्दाखेरि पनि सुरुका दिनमा तपाईँहरूलाई धेरै दुःख पाउनुको रहेछ होइन।
हजुर हजुर
यति समयको हजुरलाई कुटपिटकै अवस्था पनि आएको रहेछन्, धेरै दुःख कुराहरू ती मलाई भन्नुभयो, ती सबै कुराहरू हामी यहाँ भन्न सकेनौँ।
त्यस्तै धेरै धेरै छ।
जे होस् होइन, जो दुःख पीडा कति छ त्यो मनमै छ होइन।
हजुर हजुर यो
सधैँ पकाउनुहुन्छ होइन?
उहाँले सधैँ नै उहाँको म नसक्दाखेरि चाहिँ उहाँले पकाउनुहुन्छ, नत्र भने म आफै पकाउँछु, किनकि उहाँले देख्नुहुन्न, आगोले पोल्छ, त्यस कारण म आफै सकेसम्म आफैले पकाउँछु।
देख्नुहुन्छ, आगोले पोल्छ हो। हजुर हजुर। बाबु पनि ज्ञानी हो,
ए छुचो अब त के को
बाबु चाहिँ कडा छन् जस्तो लाग्छ होइन
बाबु अलि भौजा छ,
उसले भनेको कुरो हुनैपर्छ,
है।
उसले सोचेको कुरो हुनैपर्छ।
भएन भने त
अझ अब बुझ्ला नि बिस्तारै बुझ्छन्।
सानै छ फेरि, सानै छ बुझ्दैन।
ऊ सानै छ, सानै भएको कारणले अब के अब हामी पनि त्यस्तै थियो हो पुरा।
थियो होइन, सानो छँदाखेरि त्यही त हो।
बाबु नानी होमवर्क गराइ जान्थ्यो, तेरो होमवर्क कस्तो छ भने होइन,
गाह्रो
यो भोलिले राख्यो भने बिग्रिन्छ, यो एकैचोटि पकाइदिनु।
सबै पकाइदिनु के अरे सबै गराएको सरले
आज कति खुसी छ ल भनिदेऊ त, कति खुसी छ?
धेरै
धेरै खुसी छ होला। ल हामी पनि एकदमै खुसी छौँ। बाबुलाई कति खुसी लागिरहेछ? कति खुसी लागिरहेछ बाबुलाई?
धेरै।
धेरै खुसी लाग्छ। अब दिदीलाई चाहिँ कति खुसी लाग्छ अब एकपटक?
ए मलाई त अचम्मै खुसी लाग्यो भाइ, तपाईँहरूसँग बसेर खान पाउँदा, कुरो बोल्न पाउँदा अचम्मै धेरै खुसी छौँ हामी सबै परिवारै।
हजुर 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 हजुर। अब दाइ त अघि नैबाट भनिरहनु भएको छ, अवश्य पनि खाना पस्किँदै हुनुहुन्छ उहाँले होइन।
मलाई त अति नै खाना पनि बस्यो, मलाई एकदम खुसी लागेको छु। अनि किनभने जुन उहाँ सहयोग गर्नुहुने दिदीसँग पनि बोल्नु पाउँदा मलाई ज्यादै खुसी लागेको छ झन्।
हजुर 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 हो हो एकदमै एकदमै। तर मलाई कुन चाहिँ भात हो त्यो चाहिँ मलाई सबै जुनसुकै भए पनि मलाई धेरै भएको छ है, म थोरै खान्छु,
आफ्नो हो।
मलाई पनि त्यस्तै छ।
एकदम थोरै राख्नु होला।